भ्रष्टाचार विरुद्ध सुशीला कार्की सरकार कठोर बन्ने संकेत देखिन थालेको छ। दलहरूको पूर्ववर्ती सरकारको सबैभन्दा ठूलो कमजोरी नै भ्रष्टाचार थियो। प्रमाणसहित पोलिँदा पनि कारबाहीको डर कसैलाई थिएन, तर अब अवस्था फेरिएको छ। नेपाली जनताको शिरमा ऋणको बोझ थपेर ऋणमा मोज गर्नेहरू धमाधम फन्दामा पर्न थालेका छन्। यसको ज्वलन्त उदाहरण बनेका थिए प्रदीप अधिकारी। कसैले छुन नसकेका, कसैले हल्लाउन नसकेका र सबैलाई थुरथुरी पारेर राखेका नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक अधिकारी अहिले खोरमा पुगेका छन्। तत्कालीन केपी शर्मा ओली सरकारको पालामा यिनी डामेर छाडेको साँडे सरह नै थिए, तर अब भ्रष्टाचारीको दिन गए जस्तो छ। नलिनचोक हेलिप्याड प्रकरणमा अधिकारी पक्राउ परेपछि भ्रष्टाचारको अर्को ठूलो काण्डको फाइल खोलिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो अनुसन्धानपछि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार प्रकरणका आरोपितहरूलाई विशेष अदालतमा उभ्याएको छ, जसमा दिवंगत भइसकेका तत्कालीन माओवादी नेता पोष्टबहादुर बोगटीदेखि निजीकरणको सूत्रधारकर्ता मानिएका डाक्टर रामशरण महतसम्म छन्। अख्तियारले पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा 5 पूर्व मन्त्री, 10 पूर्व सचिव सहित 55 जना विरुद्ध मुद्दा दायर गरेपछि यो देशमा सुशासनको झल्को भने अब पाउन थालिएको छ। उनीहरू विरुद्ध 8 अर्ब बिगो पनि कायम गरिएको यो मुद्दामा स्वयं थुनामा रहेका अधिकारी पनि मुछिएका छन्।
चीनको एक्जिम ब्याङ्कबाट महँगो ब्याजदरमा लोन लिएर बनाइएको पोखरा विमानस्थल अहिले अन्तर्राष्ट्रिय उडानको हिसाबमा प्रयोगविहीन अवस्थामा छ। एक्जिम ब्याङ्कसँग करिब 29 अर्ब बराबरको ऋण सम्झौतामा बनेको पोखरा विमानस्थलमा 10 अर्ब बढी त भ्रष्टाचार नै भएको ठहर अख्तियारको छ। 2079 चैत 1बाट ऋण तिर्न सुरु गरिएको यो विमानस्थलका लागि लिइएको ऋणको सावा र ब्याज विक्रमसम्म 2092 सालसम्ममा तिरिसक्नुपर्नेछ। तर कमाइ न धमाई कताबाट तिराई जस्तो भएको छ विमानस्थलको हालत। अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग भएको भए सम्भव हुन्थ्यो होला, तर आन्तरिक विमानस्थल र फ्याट्टफुट्ट चार्टर उडानहरूको रूपमा प्रयोग हुँदै आएको यो विमानस्थल निर्माणमा लिएको ऋण मिनाहाका लागि चीन सरकारसँग नेपालले अनुरोध पनि गर्यो, तर बीआरआई परियोजनाभित्र राख्न चाहेका चीनले ऋण मिनाहामा कुनै पनि हालतमा स्वीकार गरेन। 10 अर्ब बढीको भ्रष्टाचार भनेको यो कंगाल देशका लागि अति ठुलो बोझ हो। यो प्रकरणमा दोषीमाथि कारबाही भए अन्य मुद्दाका लागि बाटो खुल्नेछ नै, तर जताततै सेटिङमा चल्ने यो मुलुकमा अझै पनि विश्वास गर्ने ठाउँ भने बनिसकेको छैन। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुनको परिपालनामा चुक्दा नेपाल वित्तीय कारबाही कार्य दलको ग्रे लिस्टमा छ। खतराको यो सूचीबाट उम्कन पनि नेपालले अर्थतन्त्रको क्षेत्रमा धेरै शुद्धिकरण अपनाउन आवश्यक छ। पोखरा विमानस्थलको यो प्रकरण सँगै ठूला भ्रष्टाचारका अन्य फाइलहरू पनि खुले नेपाल आमाले न्याय पक्का पाउनेछ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा चरम भ्रष्टाचार, 5 पूर्व मन्त्री र 10 पूर्व सचिव सहित 55 जना विरुद्ध मुद्दा दायर, अख्तियारद्वारा 8 अर्ब बढी बिगो कायम।
प्रधानमन्त्रीलाई लज्जित बनाएको अन्जु थारूको नागरिकता प्रकरणपछि सरकारको कानमा लाग्यो बतास। 16 लाख बढी नेपाली अझै अनागरिक, सेवा सुविधाबाट वञ्चित।
नेपालमा विभिन्न मुलुकका झन्डै 20,000 शरणार्थी अवैध रूपमा बसोबास गर्दै रोहिङ्ग्या मुसलमानको प्रवेश रोकिएन, सुरक्षामा थपियो चुनौती, हरेक सीमामा गरियो कडाई।
ग्रिसको क्रेट टापु नजिक 18 आप्रवासी मृत फेला। डुङ्गामा सवार 2 जनाको जीवितै उद्धार। चिसोको असर र खानाको अभावले मृत्यु भएको पुष्टि।
र नेपाल प्रिमियर लिगको समूह चरणमा ब्याटिङतर्फ विदेशी खेलाडीको प्रदर्शन उत्कृष्ट, बलिङतर्फ उत्कृष्ट, 5मा 4 जना नेपाली बलर समावेश।
पोखरा क्षेत्रीय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै अख्तियारले 5 पूर्व मन्त्री, 10 पूर्व सचिव सहित 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। तत्कालीन संस्कृति मन्त्रीहरू स्वर्गीय पोष्टबहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीमप्रसाद आचार्य, दीपक चन्द्र अमात्य र तत्कालीन अर्थमन्त्री रामशरण महत विरुद्ध मुद्दा दायर भएको हो। उनीहरू विरुद्ध 8 अर्ब 36 करोड रुपैयाँ बिगो कायम गरिएको छ।
ऋणको भारी बोकेर बनाइएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले देशको समृद्धिको ढोका खुल्ने अपेक्षा गरिएको थियो, तर विडम्बना यो राष्ट्रिय गौरवको आयोजना राज्य संयन्त्रमा बसेका सीमित व्यक्तिहरूका लागि दुहुनो गाई र राष्ट्रिय लुटको माध्यम बनेको तथ्य अहिले छताछुल्ल भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार 5 पूर्व मन्त्री, 10 पूर्व सचिव सहित 55 जना विरुद्ध विशेष अदालतमा दायर गरेको भ्रष्टाचार मुद्दाले नेपालको विकास निर्माणमा हुने संस्थागत भ्रष्टाचारको डरलाग्दो चित्र उदाङ्गो पारेको छ। 8 अर्ब 36 करोड 73 लाख रुपैयाँ बिगो कायम गरी दायर गरिएको यो मुद्दा प्रतिवादी बनाइएकाहरूका कारण पनि सामान्य मान्न सकिने खालको छैन। हिजोसम्म सिंहदरबारको उच्च ओहदामा बसेर राज्यको ढुकुटीमाथि रजगज गर्नेहरू, चाहे ती काङ्ग्रेसका प्रभावशाली नेता रामशरण महत हुन् वा एमालेका भीम आचार्य र दीपक आमात्य, आज कानुनको कठघरामा उभिन बाध्य भएका छन्। दिवंगत भइसकेका तत्कालीन नेकपा माओवादीका नेता तथा पूर्व मन्त्री पोस्ट बहादुर बोगटी समेत यो प्रकरणमा मुछिएपछि पत्नी राममाया बोगटीलाई समेत प्रतिवादी बनाएर अख्तियारले दिएको सन्देश स्पष्ट छ। भ्रष्टाचारको पाप मृत्युपछि पनि पखालिँदैन र अकुत सम्पत्तिको हिसाब किताब ढिलो चाँडो रगतको नातामा जोडिएकाहरूले पनि दिनुपर्नेछ। खिलराज रेग्मी नेतृत्वको सरकारका पालामा मन्त्री रहेका रामकुमार श्रेष्ठलाई पनि प्रतिवादी बनाएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55 हजार 997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ। जनही बिगो कायम गरिएको छ। यो यसमा स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलरभन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 अमेरिकी डलर बढाई संशोधन गरी गराई 24 करोड 40 लाख 40 हजार 450 रुपियाँ अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी छ।
तत्कालीन महानिर्देशकहरू त्रिरत्न महर्जन, रतीश चन्द्र लाल सुमन, प्रदीप अधिकारी लगायतलाई प्रतिवादी बनाइएको छ। पोखरा विमानस्थल निर्माणदेखि नलिन चोकको हेलिप्याड प्रकरणसम्म आइपुग्दा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान भित्रको व्यथिति कति गहिरो रहेछ भन्ने पुष्टि भएको छ। महानिर्देशक अधिकारी जो आफूलाई शक्ति केन्द्रको नजिक ठान्थे, दुवै प्रकरणमा मुछिनुले प्राविधिक र प्रशासनिक नेतृत्वको नैतिकता कति हदसम्म पतन भइसकेको रहेछ भन्ने देखाउँछ। सर्वोच्च अदालतका पूर्व रजिस्ट्रारदेखि मन्त्रालयका दिग्गज सचिवहरूसम्मको संलग्नताले यो केवल एक व्यक्तिको बदमासी नभई सेटिङमा चल्ने सङ्गठित गिरोहको काम थियो भन्ने प्रश्न हुन्छ। अहिलेको जेनजी आन्दोलनको जगमा बनेको सरकारले सुशासनका पक्षमा देखाएको तदारुकता र शून्य सहनशीलताको नीति प्रशंसनीय छ। विगतमा ठूला माछालाई जोगाउने र सानालाई मात्र तर्साउने प्रवृत्ति हावी थियो, तर सार्वजनिक लेखा समितिले निर्देशन दिएको 7 महिनासम्म गुमनाम बनाइएको यो प्रकरण नयाँ सरकार गठनसँगै अनुसन्धान सकेर अदालतमा मुद्दा पुर्याउनुले कानुनी राजको प्रत्याभूति गराएको छ। शक्ति र सत्ताको आडमा जस्तो सुकै अपराध गरे पनि उम्कन सकिन्छ भन्ने दुस्साहस बोकेकाहरूका लागि यो प्रकरण एउटा कडा चड्कन बनेको छ। जनताले तिरेको कर र विदेशी ऋणमाथि मोजमस्ती गर्ने छुट अब कसैलाई छैन। यो मुद्दाको सफल अनुसन्धानले मात्र भावी पुस्तालाई ऋणको भारी बोकाउने र आफू महल ठड्याउने प्रवृत्तिको अन्त्य गर्नेछ। सुशासनको यो लडाईँमा सरकारले खुट्टा नकमाओस्, किनकि यो केवल 8 अर्बको हिसाब होइन, देशको भविष्य र प्रणालीमाथि विश्वासको सवाल हो। यो मात्र होइन, अब लुम्बिनी विमानस्थलमा भएको भ्रष्टाचारमाथि पनि गहन अनुसन्धान हुन जरुरी छ। राजनीतिक दलका शीर्ष नेता मुछिएको गिरिबन्धु, सेरा दरबार, बालुवाटार जग्गा प्रकरण, बाल मन्दिर, पतञ्जलि जस्ता प्रकरणको पनि पट्टाक्षेप गर्न ढिलाइ गर्नु हुँदैन। जेनजी आन्दोलनले जलाएका पर्खाल, धुवाको कालो मुस्लोले पोतिएका भित्ता र अधुरो प्रशासनिक इतिहाससँगै सिंहदरबार अस्तव्यस्त छ। त्यही सिंहदरबारको आज पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अवलोकन गरेकी छिन्। त्यस्तै आज नै आन्दोलन पछिको राजनीतिक दूरी चिरेर पूर्व राष्ट्रपति विद्या भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीबीच पहिलो पटक भेटवार्ता भएको छ।
मुलुकको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी अनि पहिलो प्रधान न्यायाधीश र प्रधानमन्त्री सुशीला कार्की मुलुकको उच्च पदमा पुग्ने दुई सम्मानित महिलाबीच आइतबार भेटवार्ता भएको छ। सम्भवतः दुईजनाबीच पहिलो पटक औपचारिक भेटवार्ता भएको हुन सक्छ। पूर्व राष्ट्रपति भण्डारी प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगेकी थिइन्। भेटका क्रममा निर्वाचनको तयारी लगायत मुलुकको समसामयिक विषयमा कुराकानी भएको थियो। भेटपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न प्रतिनिधि सभाको निर्वाचन गर्न राम्रो तयारी गर्न सुझाव दिएकी छिन्। कार्की र भण्डारीको भेटवार्ताबारे जानकारी दिँदै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले गरिरहेको कामका बारेमा प्रधानमन्त्रीले चर्चा गरेको र पूर्व राष्ट्रपति भण्डारीले फागुन 21 गतेको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सुझाव दिएको बताए।
अहिले सरकारले गरिरहेको कामको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सेयर गर्नुभयो र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट जुन निर्धारित मितिमा निर्वाचन फागुन 21 मा गर्ने भनिएको छ त्यसलाई राम्रोसँग सम्पन्न गर्न उहाँले सल्लाह दिनुभयो र साथ सहयोगको लागि पनि आवश्यक पर्यो भने म गर्छु भन्ने कुराहरू आएको छ। यो बाहेक अब सुशासनको सन्दर्भमा र अरू कुराहरूको सन्दर्भमा पनि प्रधानमन्त्रीले चालिरहेको कदमप्रति उहाँले चाहिँ नि एकदमै सकारात्मक भाव राख्नुभयो।
प्रधानमन्त्रीलाई भेट्नु अघि पूर्व राष्ट्रपतिले जेनजी आन्दोलनका क्रममा आगजनी भएको सिंहदरबारभित्रको संरचनाको अवलोकन गरेकी थिइन्। उनले सिंहदरबारको मुख्य भवन, पुरानो प्रधानमन्त्री कार्यालय, ग्यालरी बैठक लगायतको अवलोकन गरेकी थिइन्। भत्किएको पर्खाल, धुवाले बदलिएको रङ, यत्रतत्र झुन्डिएका तार र खरानीमा परिणत पुराना कोठाहरू, यी सबैले भदौ 23 र 24 गतेका ती भयावह दुई दिनलाई अझै पनि सम्झाइरहेका छन्। त्यही विनाशपछिका अवशेष हेरेर पूर्व राष्ट्रपति भावुक बनिन्। मुख्य गेट पार गर्दा उनका आँखामा औपचारिकता भन्दा बढी पीडा देखिन्थ्यो। स्वागतका लागि संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल उपस्थित थिए। सिंहदरबारका पुराना हल, ऐतिहासिक कागजात राखिने कोठा, कहिल्यै निर्णयहरू जन्मिने ग्यालेरी बैठक सबै निस्तेज धुवाले कालो बनेर उभिएका थिए। उनले प्रत्येक भत्किएको पर्खाल र चिरिएको छतलाई केही बेर मौन भएर नियालिरहेकी थिइन्। भावुक हुँदै उनले भदौ 24 को घटना नेपालले कहिल्यै भोग्न नपरेको पीडा भएको र यस्तो विनाश फेरि कहिल्यै दोहोरिन नहुने बताइन्।
यो भदौ 24 गते जुन घटना भयो, सरकारी भवनहरू तोडफोड, आगजनी, लुटपाट विभिन्न घटनाहरू भए। मलाई सिंहदरबारको अवस्था कस्तो परिस्थिति हेर्न मन थियो। त्यो सिंहदरबारको कस्तो परिस्थिति हेर्दाखेरि यो पुरानो पार्लियामेन्ट भवन हो। यो भवन जुन आँगनमा हामी उभिएका छौँ, धेरै दुःख लाग्यो। अझ त्यो नेपाली जनताको लागि एउटा दुःखद घटना भयो। नेपालको इतिहासमा कहिले नभएको दुःखद एउटा घटना। अब यो इतिहासमा नभएको भविष्यमा नहोस् भनेर हामीले यस्तो कुनै पनि घटना नहोस् भनेर आशा गर्नुपर्छ।
जेनजी आन्दोलनका क्रममा आगजनी हुँदा सिंहदरबारको पश्चिम भाग पूर्ण रूपमा क्षति भएको थियो भने अन्य मन्त्रालयहरूमा समेत आगजनी भएको थियो। मन्त्री खरेलले क्षति पुगेका क्षेत्रहरूको विवरण सुनाउँदै पुनर्निर्माणका योजनाहरू प्रस्तुत गर्दै थिए। पूर्व राष्ट्रपति भण्डारीले सरकारले चाँडै नै सिंहदरबारलाई पुरानै क्षमता र गरिमासहित पुनर्निर्माण गर्नेमा विश्वास व्यक्त गरिन्। जेनजी आन्दोलनकै क्रममा भंगालस्थित उनको निजी निवासमा समेत आगजनी भएको थियो। जेनजी आन्दोलनपछि ठूलो पीडाको सामना गरिरहेको सत्ता प्रशासनको केन्द्र सिंहदरबार आज पनि आगो र अव्यवस्थाको चिसो स्मृतिसँगै बाँचिरहेको छ।
नेपालको संविधान 2072 ले प्रदान गरेको मौलिक हकमध्ये नागरिकता प्राप्त गर्ने हक धारा 10 मा सुनिश्चित छ। तर पनि विभिन्न व्यवहारिक कठिनाईका कारण कैयौं नेपालीहरू अनागरिक हुनुपर्ने बाध्यता रहेको छ। नागरिकता नपाउँदा अनेकौं झन्झट र हैरानी खेप्न बाध्य भएकाहरू सहन नसकेर मृत्युसम्मको बाटो रोज्न बाध्य बनेका घटना पनि छन्। पछिल्लो एउटा घटनाले स्वयं सरकार प्रमुखलाई नै विक्षिप्त बनाएको छ।
गत कार्तिक 22 गते नागरिकताको अधिकारबाट वञ्चित भएकी अन्जु थारूले न्याय नपाएपछि आत्महत्या गरेको घटनाको यतिबेला सर्वत्र आलोचना भइरहेको छ। कानुनी व्यवस्था हुँदाहुँदै नागरिकता, जन्मदर्ता र अंशबण्डमा राज्यका कुनै पनि निकायबाट सहयोग नभएको भन्दै अन्जुले आत्महत्याको बाटो रोजिन्। उनले आत्महत्या गरेको चौथो दिन उनका बुबाले समेत आत्महत्या गरे। बाबु छोरीको आत्महत्या कुनै आवेग प्रेरित नभई राज्यको वर्षौं लामो विभेदले निम्त्याएको श्रृङ्खलाको घडी थियो।
नागरिकता बनाउन जाँदाखेरि नराम्रो किसिमको व्यवहार देखाइयो है। र जुन वाडा कार्यालय थियो त्यो वाडा कार्यालयले 9 पटकसम्म चाहिँ तपाईँको सिफारिस दिएको थियो। उहाँले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँको सहायक सिडिओले चाहिँ वाडा अध्यक्षलाई फोन गरेर उनीहरूलाई चाहिँ तपाईँ किन मतलब सिफारिस दिनुभएको, सिफारिस दिन बन्द गर्नुहोस् भन्ने किसिमले चाहिँ त्यहाँ पनि धेरै कुराहरू आएपछि तपाईँको त्यो बहिनी गएर सुसाइड गरेर त्यसको केही दिनपछि त्यसको बुवा पनि गएर सुसाइड गरेको अवस्था छ। यहाँ हेर्दाखेरि तपाईँको डाइरेक्ट रूपमा हुँदाखेरि यो उहाँलाई चाहिँ तपाईँको आत्महत्या गर्न एउटा प्रोत्साहन गर्ने मान्छे भनेको त्यहीँको तपाईँको जिल्ला के भन्छ सहायक सिडिओ नै हुनुहुन्छ।
बर्दियाको एक सामान्य गाउँमा जन्मिएकी 22 वर्षीय अन्जु थारू वर्षौंदेखि नागरिकता लिन दौडधुप गरिरहेकी थिइन्, तर प्रक्रियाबाट जटिलता, कानुनी अवरोधकै कारण उनले आत्महत्या गर्न बाध्य बनेको भन्दै विरोध भइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले बर्दियामा नागरिकता प्राप्तिको संघर्षका क्रममा एक युवती र उनका बुबाको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्दै माफी मागेकी छिन्। साथै प्रधानमन्त्री कार्कीले यस घटनाको गहिराईमा पुगेर सत्य तथ्य अध्ययन गर्न गृहमन्त्रीलाई निर्देशन दिएको पनि उल्लेख गरेकी छिन्।
गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा एउटा छानबिन कमिटी गठन गरेका छौँ। मलाई लाग्छ उहाँलाई 5 दिनको समयावधि दिएको अवस्था छ। त्यसपछि उहाँले डिटेलमा ल्याइसकेपछि त्यो विषयमा भन्न सकिएला। जहाँसम्म नागरिकता विहीनको कुरा छ, वास्तवमा नेपाली नागरिकहरूलाई चाहिँ नागरिकता विहीन बनाउनु हुँदैन भन्ने नै पोलिसी हो। र कतिपय केसमा चाहिँ के छ भने यही भएको कारणले गर्दा भर्खरै तपाईँलाई याद छ होला, नागरिकता सम्बन्धी ऐन चाहिँ हामीले भर्खरै संशोधन गऱ्यौँ र संशोधन गरिसकेपछि अब हामी त्यो नागरिकता ऐन अनुसार चाहिँ नागरिकता नियमावली ल्याउने क्रममा छौँ। विशेष गरी त्यसमा कतिपय कुराहरू चाहिँ कानुनी अडचनका आधारमा जुन नपाइरहेको अवस्था थियो, जस्तो विशेष गरिकन आमाको नामबाट पाउनुपर्ने नागरिकताको विषय होला।
नागरिकता प्राप्तिका लागि संघर्ष गर्दा गर्दै ज्यान गुमाउने बर्दियाकी 22 वर्षीय अन्जु र उनका बाबु 61 वर्षीय कान्छा थारू प्रतिनिधि पात्र मात्रै हुन्। नागरिकता प्राप्तिका लागि प्रशासन र अदालतको चक्कर काटेका, दुःख पाएका, प्राप्त शैक्षिक तथा रोजगारीका अवसर समेत गुमाउन पुगेका कैयौं अनागरिक यो देशमा प्रशस्तै भेटिन्छन्। तर यो एकिङ तथ्याङ्क राज्यका निकायसँग पनि भेटिँदैन। तर वर्षौंदेखि नागरिकता विहीनको पक्षमा संघर्ष गर्दै आइरहेकाहरूको तथ्याङ्क 16 लाख भन्दा बढी छ, जसले आमाको नागरिकताबाट नागरिकता पाउने आशामा छन्।
महिला र पुरुषमा धेरै नै अब हाम्रो देशमा भन्छन् कि तपाईँको महिलाको अधिकार यति आयो उति आयो भन्ने कुराहरू हुन्छ, तर व्यवहारिक रूपमा जाँदाखेरि तपाईँको छैन के, थिएन के। यहाँ तपाईँ कस्तो थियो भन्दाखेरि यदि पुरुष बाउ नेपाली नागरिक छन्, उसले नागरिकता बनाउन आफ्नो सन्तानलाई जाँदाखेरि आमाको नाम नलेखे पनि उसको नागरिकता चाहिँ खर्र बन्छ के। तर महिलाले चाहिँ आफ्नो नामबाट आफ्नो नागरिकता लिएर सन्तानलाई नागरिकता बनाउन जाँदाखेरि अहिलेसम्म तपाईँको नागरिकता नदिएको अवस्था छ है। त्यहीँ विभेद देखियो र त्यसलाई पनि हामीले चाहिँ समाधान गर्नका लागि महिला पुरुष बराबर हुन् अधिकारको रूपमा भन्छौँ भनेपछि उसले उसको पनि आफ्नो राइटहरू हुनुपर्छ भन्ने चिजलाई चाहिँ हामी लिँदै अगाडि बढ्यौँ।
त्यसो त नेपालको संविधान 2072 ले प्रदान गरेको मौलिक हकमध्ये नागरिकता प्राप्त गर्ने हक धारा 10 मा सुनिश्चित गरेको छ। आमाको नामबाट नागरिकता प्राप्त गर्न सकिने संवैधानिक र कानुनी प्रावधान भए पनि प्रशासनिक संयन्त्रमा रहेकाहरूको पुरुषवादी चिन्तनका कारण अहिले पनि बाबुको खोजी गर्ने, शङ्का गर्ने, जटिलता थोपर्ने प्रवृत्ति छ। यता महिला भएकै कारण नागरिकता पाउने प्रक्रियामा अझै पनि विभेदकारी कानुन, नीति र प्रशासनिक अडचन झेल्नु परेको छ। विशेषतः केवल बाबुको नामबाट नागरिकता दिने प्रावधान, विवाह, बसाइसराई र कागजात प्रमाणीकरणमा देखिने जटिलताले धेरै महिलाहरू र उनीहरूको छोराछोरी वर्षौंसम्म परिचयविहीन बन्नु परेको उदाहरणहरू दोहोरिँदै आएका छन्। तर राज्यका निकायहरू मौन छन्। यही मौनता लाखौं अनागरिकका लागि पीडाको पाटो बनेको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसले सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेको छ। विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक श्याम घिमिरे सहित 7 जनाका तर्फबाट रिट निवेदन पेश गरिएको हो। यसअघि एमाले प्रतिनिधि सभा विघटन विरुद्ध रिट दर्ता गरेको थियो। दुवै दल अलग अलग सर्वोच्च पुगेका हुन्।
कांग्रेसबाट पेश भएको रिट अध्ययनकै क्रममा रहेकाले दर्ता भइसकेको छैन। निवेदन संवैधानिक इजलासमा दर्ताका लागि पेश भएको र अध्ययनपछि सोमबार दर्ताबारे निर्णय हुनेछ। यो सँगै सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध दुईवटा राजनैतिक दल अनि सार्वजनिक सरोकार अन्तर्गत 17 थान रिट भएर विचाराधीन रहेका छन्। एमाले र अन्य 17 थान निवेदनमा यसअघि नै पहिलो सुनवाई भएको छ भने कांग्रेसको रिटमा सुनवाई हुन बाँकी छ। सर्वोच्चले यसअघि दर्ता भएका सबै रिटहरूलाई एकै ठाउँमा राखेर सुनवाई गर्ने आदेश गरिसकेको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलन र प्रदर्शनपछि सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा 27 भदौमा सरकार बनेको थियो। कार्कीले शपथ लिए लगत्तै प्रतिनिधि सभा विघटन सिफारिस गरेकी थिइन्। उक्त सिफारिस राष्ट्रपति रामचन्द्र पौडेलले सदर गरेका थिए। संसद विघटन र सरकार गठन विरुद्धको मुद्दाको पेशी मङ्सिर 22 गतेका लागि तोकिएको छ।
मोरङको लेटाङ नगरपालिका 2 मा क्षत विक्षत अवस्थामा मृत फेला परेकी 12 वर्षीय अंशु गौतमको बलात्कारपछि हत्या भएको प्रहरी अनुसन्धानमा देखिएको छ। उनको हत्या आरोपमा 58 वर्षीय पदमबहादुर अधिकारी पक्राउ परेका छन्। छिमेकीबाटै भएको यो बेभत्स हत्या अनुसन्धानमा प्रहरीले प्राप्त गरेको सफलताले अंशु प्रकरण निर्मला पन्त प्रकरण हुनबाट त बच्यो, तर समाजमा बढेको विकृत मानसिकताले हरेक नेपालीलाई झस्काइदिएको छ।
हाम्रो समाजमा छिमेकीलाई आफन्तभन्दा नजिकको साइनो मानिन्छ। विपदमा सबैभन्दा पहिले आइपुग्ने नै छिमेकी हुन् भन्ने विश्वास सदियौंदेखि चलिआएको छ। तर मोरङको लेटान नगरपालिका 2 मा भएको एउटा जघन्य अपराधले यो सामाजिक विश्वासको धरातल मात्र हल्लाएको छैन, एउटी 12 वर्षीय अबोध बालिकाको सपनालाई समेत सदाका लागि निमोठी दिएको छ। घटना 2082 असोज 21 गतेको हो। दशैंको माहौल भर्खर सकिएको थियो। लेटाङकी 12 वर्षीय अंशु गौतम अचानक घरबाट हराइन्। परिवारले छोरी फर्कने आश मारेका थिएनन्। अन्तत हराएको 17 दिनपछि कार्तिक 7 गते बेलबारी चिसाङ सामुदायिक वनको झाडीभित्र बालिकाको शरीर क्षत विक्षत अवस्थामा फेला पर्यो। जंगलमा भेटिएका चप्पल, घडी र कपडाका टुक्राहरूले आमा बुबाको मन मात्र होइन, सिङ्गो समाजको सातो उडायो। यो घटनाको प्रकृति यति विभत्स र जटिल थियो कि सुरुवाती चरणमा कतिपयले यसलाई कञ्चनपुरकी निर्मला पन्तको घटनासँग दाज्न थालेका थिए। अपराधीको कुनै सुराग थिएन, प्रमाणहरू जंगलको झाडीमा बिलाइसकेका थिए। प्रहरीका लागि यो एउटा ब्लाइन्ड केस थियो, तर न्याय मर्न दिनु हुँदैन भन्ने सङ्कल्पका साथ केन्द्रीय अनुसन्धान ब्युरो CIB, Koshi प्रदेश प्रहरी र मोरङ प्रहरीको संयुक्त टोलीले अनुसन्धानलाई निरन्तरता दियो। करिब 300 जना भन्दा बढी मानिससँगको सोधपुछ र 2 महिनाको अथक प्राविधिक विश्लेषणपछि अन्तत प्रहरी अपराधी पत्ता लगाउन सफल भएको छ। समाजलाई स्तब्ध बनाउने तथ्य त्यति बेला खुल्यो जब हत्यारा टाढाको नभई घर नजिकै बस्ने 58 वर्षीय छिमेकी पदम बहादुर अधिकारी भएको पुष्टि भयो। बाजे समान उमेरका व्यक्ति जसलाई बालिकाले विश्वास गरिन्, उनैले विभिन्न प्रलोभन देखाएर गाउँबाट 4-5 किलोमिटर टाढा जंगलमा पुर्याए। शारीरिक सम्बन्धको प्रस्ताव अस्वीकार गरेपछि करणी मात्र गरेनन्, त्यही घाँटी थिचेर हत्या गरे अनि मृत बालिकाको घाँटी रेटेर शव टुक्रा टुक्रा बनाए।
सेक्सुअल एसल्ट यो मोटिभ के हो भन्ने पनि यहाँलाई लाग्यो होला। त्यहाँ बलात्कार भएको र त्यसपछि हत्या भएको भन्ने देखिन्छ। र अहिले सोधपुछको प्रारम्भिक सोधपुछकै क्रममा पनि पहिला घाँटी थिचेर मारेको र त्यसपछि हँसियाले घाँटी काटेको भन्ने कुरा आएको छ। ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुर, दुईटा कसुरमा हामीले म्याद थप अदालतबाट चाहिँ 5 दिनको म्याद प्राप्त, 7 दिनको म्याद प्राप्त गरेका छौँ र विस्तृत अनुसन्धान अब प्रारम्भ हुन्छ।
यो केवल शरीरको हत्या मात्र थिएन, यो त एउटा बालिकाले समाज र आफन्तमाथि गर्ने विश्वासको समेत क्रूर हत्या थियो। 17 दिनपछि शव भेटिएको र 2 महिनापछि अभियुक्त पक्राउ परेको यो घटनाले अन्तत प्रहरीले निष्पक्ष अनुसन्धान गर्न पायो भने जस्तोसुकै घटनाको तथ्य पत्ता लगाउन सक्छ भन्ने सन्देश स्थापित भएको छ। पीडित परिवारको पीडामा थोरै भए पनि मलम लगाउने काम प्रहरीको यो अनुसन्धानले गरेको छ। अपराधी जतिसुकै चलाक भए पनि कानुनको लामो हातबाट उम्कन सक्दैन भन्ने सन्देश यस अनुसन्धानले दिएको छ। तर यो घटनाले हाम्रो समाजमा बालबालिकाको सुरक्षा र अभिभावकीय निगरानीमा गम्भीर प्रश्न भने खडा गरिदिएको छ। छिमेकी र चिनजानकै मानिसबाट बालबालिका असुरक्षित बन्दै गएको यो डरलाग्दो चित्रले हरेक नागरिकलाई झकझकाएको छ। अंशु गौतमको हत्या प्रकरणले कानुनी रूपमा किनारा पाए पनि सामाजिक रूपमा एउटा गहिरो घाउ छाडेर गएको छ। आखिर विश्वास कसको गर्ने? पदम बहादुर जस्ता ब्वाँसो प्रवृत्ति भएका मानिसहरू समाजको भद्र आवरणमा लुकिरहँदा अभिभावकहरूले आफ्ना बालबालिकालाई कति बेला कहाँ र कोसँग सुरक्षित महसुस गराउने? यो घटना न्याय प्राप्तिको एउटा सफल उदाहरण त बन्यो, तर सावधानी र सचेतनाको ठूलो पाठ पनि सिकाएर गएको छ।
मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णप्रसाद यादवले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। उनलाई प्रदेश प्रमुख सुरेन्द्र लाभकर्णले शपथ गराएका हुन्। शपथ ग्रहणपछि यादवले यही 24 गते प्रदेशसभाबाट विश्वासको मत लिने बताएका छन्। आज बसेको सत्तापक्षीय सात दलीय गठबन्धनले बैठकले 3 दिनपछि नै विश्वासको मत लिने निर्णय गरेको हो। यही मङ्सिर 19 गते नेपाली काङ्ग्रेसबाट मुख्यमन्त्री नियुक्त भएका यादवले आजै मन्त्रीमण्डल गठन पनि गरेका छन्। यादवले 3 जना मन्त्री नियुक्त गरेका छन्। मुख्यमन्त्री यादवले नेपाली काङ्ग्रेसका जङ्गीलाल राय, जनमतका महेश प्रसाद यादव र नेकपा एकीकृत समाजवादीका कनिष पटेललाई मन्त्री नियुक्त गरेका हुन्। जनमतका महेश प्रसाद यादवले अर्थ मन्त्रालयको जिम्मेवारी पाएका छन्। काङ्ग्रेसका जङ्गीलाल राय र नेकपा एकीकृत समाजवादीका कनिष पटेलको मन्त्रालय भने तोकिएको छैन। काङ्ग्रेस प्रदेशसभा संसदीय दलका नेता यादव एमाले बाहेकका 7 दलका 77 सांसदको समर्थनमा संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त भएका हुन्। उनलाई काङ्ग्रेसका 22, जसपाका 18, जनमतका 12, माओवादीका 9, लोसपाका 8, एकीकृत समाजवादीका 7 र नागरिक उन्मुक्तिका 1 सांसदको समर्थन छ। ठूलो दलको हैसियतमा गएको कार्तिक 24 गते अनपेक्षित रूपमा मुख्यमन्त्री नियुक्त भएका एमालेका सरोज यादवलाई सर्वोच्चले प्रदेशसभामा बहुमत सिद्ध गर्न भनेपछि उनी पदमुक्त भएका थिए। बर्दिवासको एक होटलमा मुख्यमन्त्री नियुक्त भएपछि यादव आलोचित बनेका थिए। एमालेबाट प्रदेश प्रमुख बनेकी सुमित्रा सुवेदी भण्डारी र सभामुख रामचन्द्र मण्डल पनि यो प्रकरणमा पदमुक्त भएका छन्। 24 दिनमै एमाले मधेसमा मुख्यमन्त्री, सभामुख र प्रदेश प्रमुख गुमाएको छ। एमालेलाई अनुकूल हुने गरी प्रदेशसभा सञ्चालन गरेको आरोप लागेका सभामुख रामचन्द्र मण्डल महाअभियोगबाट पदमुक्त भएका हुन्।
नेपालमा 19,000 भन्दा बढी शरणार्थी छन्। मानव तस्करी तथा विभिन्न मुलुकबाट नेपाल प्रवेश गरेका विदेशी नागरिकहरू नेपालका विभिन्न जिल्लामा शरण लिएर बसेका छन्। खुल्ला सीमा र कमजोर सुरक्षाका कारण विभिन्न बहानामा तिब्बती, भुटानी, म्यानमार लगायतका शरणार्थी नेपालमा रहेका छन्। नेपालको सीमा तथा राष्ट्रिय सुरक्षामा समेत प्रभाव पार्न सक्ने शरणार्थी तथा विदेशीको व्यवस्थापनमा रणनीतिक योजना भने अझै बन्न सकेको छैन।
सन् 2014मा म्यानमारबाट विस्थापित भएका रोहिंग्या नागरिक खुला सिमानाको प्रयोग गर्दै नेपाल प्रवेश गरे। त्यसबेला कति रोहिंग्या नेपाल आए भन्ने यकिन तथ्याङ्क नेपाल सरकारसँग पनि छैन। 2078 सालको एक तथ्याङ्कले नेपालमा 300 को हाराहारीमा रोहिंग्याहरू रहेको देखाएको थियो। तर 2081 को फागुनमा युएनएचसीआरले सरकारलाई यो संख्या झण्डै दोब्बर अर्थात् 494 पुगेको जनायो। उक्त संख्या अहिले 498 पुगेको अध्यागमन विभागको तथ्याङ्क छ। यो संख्या बढ्ने क्रममै रहेको छ। नेपालमा शरणार्थीको संख्या तिब्बती शरणार्थी 12,540, भुटानी शरणार्थी 6,365, म्यानमारबाट आएका रोहिंग्या शरणार्थी 498, पाकिस्तानी शरणार्थी 365, अफगानिस्तानी 34, सोमालिया शरणार्थी 17, श्रीलङ्कन शरणार्थी 25, इराकी शरणार्थी 1 जना, बंगलादेशी शरणार्थी 46, यमन, युक्रेन, फिलिपिन्स, रुस, साउथ सुडान, रुवान्डा, गिनीका 23 जना शरणार्थी रहेका छन्। यस्तै संयुक्त राष्ट्र शरणार्थी उच्च आयुक्तको कार्यालय युएनएचसीआर का अनुसार नोभेम्बर 2024 सम्ममा म्यानमार, पाकिस्तान, अफगानिस्तान, सोमालिया लगायतका 16 राष्ट्रका कुल 1020 शरणार्थी नेपालमा छन्। विभिन्न सुरक्षा चुनौती र जोखिमका कारण नेपाल प्रवेश गर्ने विदेशी नागरिकलाई कडाई गरिएको छ।
पछिल्लो चरणमा जुन भारतमा भएका कतिपय गतिविधिहरूबाट आउन सक्छन् कि भन्ने खालको एउटा जुन शङ्का भइराखेको छ, त्यो शङ्काको लागि चाहिँ हामीले एकदम संवेदनशील भएर हेरिराखेका छौँ। हामीले त्यो विशेष गरिकन नाकामा भएका प्रमुख जिल्ला अधिकारीहरू, सशस्त्र प्रहरीहरूलाई चाहिँ त्यही अनुसार उहाँहरूलाई स्क्रिनिङ गर्न भनेर भनिएको अवस्था छ र यो अनुसार परिपत्र पनि गएको छ। आजै मात्रै पनि हामीले सम्पूर्ण प्रमुख जिल्ला अधिकारीहरूलाई चाहिँ यो विषयलाई हामी विशेष गरिकन सीमा नाकाबाट भित्र छिर्दाखेरि त्यो विषयको संवेदनशीलतालाई चाहिँ विचार गर्नुहोला है भन्ने खालको गरिराखेका छौँ। त्यो किसिमको एकदम म्यासिभ उहाँहरूको रिपोर्टिङ चाहिँ आएको छैन। हामी संवेदनशील ढङ्गबाट यसलाई हेरिरहेको अवस्था छ।
नेपाल प्रवेश गर्ने र शरणार्थीका रूपमा पहिचान खोज्ने विदेशी नागरिक नेपालका लागि सुरक्षा चुनौती बने पनि सरकारले त्यस्ता विदेशीहरूको व्यवस्थापन गर्न सकेको छैन। उनीहरूको आर्थिक उपार्जन तथा जीविकोपार्जन लगायतका समस्या हुँदा आपराधिक गतिविधिमा लागेकाहरूको समेत पहिचान गर्ने समस्या हुने गरेको छ।
विभिन्न जातीय द्वन्द्वहरू हुन सक्छ, राजनीतिक कारणहरूबाट चाहिँ यसरी नेपालमा खुल्ला बाटो प्रयोग गरेर नेपालमा आउने र त्यसपछि उहाँहरूको पहिचान भनेको नेपाल सरकारले मान्यता दिएकै अवस्था त होइन र हाम्रो युएनएचसीआरमा आएर उहाँहरूले सम्पर्क गरेपछि केही समय चाहिँ उहाँहरू एसाइलम सिकरको रूपमा रहनुहुन्छ र त्यसपछि मात्रै हाम्रो युएनएचसीआरले एउटा सामान्य मान्यता, शरणार्थीको मान्यता दिएर हामीहरूलाई त्यो डेटा अपडेट गराइराखेको हुन्छ। अब नेपाल सरकारले खासै त्यसमा उहाँहरूको चाहिँ जीवनयापनको विषय, उहाँहरूको चाहिँ अब दैनिक क्रियाकलापहरूलाई व्यवस्थित गर्ने विषयमा हामीहरूले हाम्रो विदेशी नागरिक सरह नै हामी चाहिँ उहाँहरूलाई चाहिँ ट्रिट गर्छौँ।
अन्य मुलुकबाट विभिन्न बहानामा नेपाल प्रवेश गरेर शरण लिन खोज्नेहरूका कारण नेपालको राष्ट्रिय सुरक्षामा जोखिम निम्ति रहेको छ। यसरी नेपाल प्रवेश गर्ने र शरण खोज्नेहरूको व्यवस्थापनलाई गम्भीरताका साथ नलिँदा अहिले तेस्रो देशबाट आएर शरणको नाममा बस्नेहरूको संख्या 19,914 जना पुगेको छ। नेपालले शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसंघको सन्धिमा हस्ताक्षर गरेको छैन। दशकौंदेखि भुटानी र तिब्बती नागरिकलाई बस्नका लागि जमिन उपलब्ध गराएको भए पनि नेपालले शरणार्थी राख्ने कुनै पनि कानून बनाउने तर्खरमा सरकारको चासो देखिँदैन। तापनि अहिले 16 देशका विदेशी नेपालमा शरणार्थीको नाममा बसिरहेका छन्।
17औं मानव अधिकार राष्ट्रिय महाभेला सोमबारबाट ललितपुरमा सुरु हुने भएको छ। मानव अधिकार आयोग र विभिन्न सङ्घ संस्थाहरूको संयुक्त सहकार्यमा मङ्सिर 22 देखि 28 गतेसम्म नेपाल प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजमा 17औं मानव अधिकार राष्ट्रिय महाभेला आयोजना हुन लागेको हो। यस वर्ष मानव अधिकार राष्ट्रिय महाभेलाको संयोजन गरिरहेका मानव अधिकारको लागि महिला एकल महिला समूहले आइतबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै मानव अधिकारको सम्मान, सुशासनको सुनिश्चितता, न्यायमूलक समुन्नत नेपाल भन्ने नाराका साथ मानव अधिकार राष्ट्रिय महाभेला आयोजना गर्न लागेको जनाएको हो। महाभेलामा विभिन्न 125वटा मानव अधिकार तथा सामाजिक न्यायको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूको सहभागिता हुने मानव अधिकारको लागि महिला एकल महिला समूहकी अध्यक्ष शोभा विशीले जानकारी दिइन्।
यस महाभेलामा 125वटा संस्थाहरू आधिकारिक आबद्ध भई जोडिनु भएको छ र 125वटा सङ्घ संस्थाले 40वटा भन्दा बढी विभिन्न शीर्षकमा कार्यक्रम सञ्चालन गर्दै आउनु भएको छ। कार्यक्रम राष्ट्रिय मानवाधिकार आयोगको प्राङ्गणमा बिहान 7 बजे सुरु भई जाउलाखेलमा गई कोणसभामा गरी र्याली समापन गरिनेछ।
नेपाल मानव अधिकारको पक्ष राष्ट्र भएको हुँदा नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको प्रतिबद्धताको कार्यान्वयनसँगै सङ्क्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याई सबैको मानव अधिकारको सुनिश्चितता गरी अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको सो संस्थाले जनाएको छ।
यशोदा फुड्सले चन्द्रौटा कपिलवस्तु स्थित आफ्नो कारखानामा 865 kWp क्षमताको रुफटप सोलर परियोजना जडान गरेको छ। यो परियोजनाले 23 नोभेम्बर 2025 देखि स्वच्छ तथा हरित सौर्य ऊर्जा मार्फत बिजुली उत्पादन गर्न सुरु गरिसकेको छ। यससँगै यशोदा फुड्स नेपालमा पहिलो पटक सौर्य ऊर्जामा आधारित नुडल्स उत्पादन गर्ने नुडल्स उद्योग बनेको छ। कम्पनीले नेपालकै पहिलो ग्रीन नुडल्स म्यानुफ्याक्चरिङ फेसिलिटीको उपमा समेत आफ्नो नाम गराउन सफल भएको छ। साथै कपिलवस्तु औद्योगिक करिडोरमा पनि छानामाथि सौर्य नवीकरणीय ऊर्जा प्रयोग गर्ने पहिलो उद्योग बन्न सफल भएको छ। यस सौर्य प्लान्ट मार्फत औद्योगिक आवश्यकताको करिब 80% बिजुली माग पूरा हुने र विद्युत खर्च 65%ले घट्ने बताइएको छ तथा प्रयोगविहीन रहेको छाना सदुपयोग समेत हुनुका साथै कार्बन उत्सर्जनमा उल्लेखनीय कमी आउने अपेक्षा गरिएको छ।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले ठूला दलका नेताहरूले युवाहरूको मनोभावना नबुझेका कारण जेनजी आन्दोलन भएको बताएका छन्। आज रौताहटमा आयोजित पार्टीको निर्वाचन क्षेत्रीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष शाहले विगतका सरकारले जेनजी पुस्ताको भावना समेट्ने गरी काम नगरेको भन्दै जेनजी पुस्ता आन्दोलित भएको दावी गरे। उनले 23 गतेको आन्दोलनमा सरकारले निर्ममपूर्वक विद्यार्थीको हत्या गरेको भन्दै निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने माग गरे।
यदि तपाईँ अपराधै नै भन्ने हो भने हत्याभन्दा ठुलो अपराध तोडफोड होइन। तपाईँ तोडफोड गर्ने माथि मुद्दा चलाउने और हत्यारालाई कारवाही गर्न कथित आयोगको बहाना बनाउने। यदि आयोग बनेको छ भने त्यो आयोग हत्याराको पनि छानबिन गर्छ भने जेनजीको पनि गल्तीको छानबिन गर्छ। तर आज जेनजीहरूमाथि फटाफट मुद्दा लगाउने, जेल पठाउने, भागदौड मचाउने, दूर बेहाल बनाउने, तिनीहरूको बेहालत बनाउने र ठुलो नेताहरूको सेवामा जो समर्पित छ हामीलाई स्वीकार्य छैन।
कार्यक्रममा वरिष्ठ पत्रकार तथा प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले आफूले पनि जेनजी उमेर हुँदा लोकतन्त्रका लागि विद्रोह गरेको बताए। उनले अहिले पनि जेनजीको माग अनुसार आफूले बहस गर्दै आएको दावी गरे। अध्यक्ष धमलाले अहिलेसम्म आफू कुनै पार्टीको सदस्य नभएको भन्दै पत्रकारिताको माध्यमबाट हरेक सरकारलाई खबरदारी गर्दै आएको बताए। उनले जेनजी पुस्ताको मुद्दा सबै दलको साझा मुद्दा हुनुपर्ने माग गरे।
गर्ने। आज म ऋषि धमला तपाईहरुको बीचमा किन आएँ? म पत्रकार हुँ, अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीको सदस्य होइन, छैन। तर यो देशको हरेक परिवर्तनमा, यो देशको हरेक परिवर्तनमा 46 सालको जनआन्दोलनमा ऋषि धमला 14 वर्षको जेनजीको रूपमा आन्दोलनमा सहभागी भएको पुस्ता हो। 46 सालको जनआन्दोलनमा 7 दिन म जेलमा बसेको मान्छे हो। मैले धेरै पत्रकारिताको माध्यमबाट देशको परिवर्तनलाई मैले भूमिका खेलेँ। म धेरै किसिमको राजनीतिक पत्रकारितामा आफूलाई निपुण भन्छु। म तपाईँहरूको माया जनतासँग, भुइँ मान्छेसँग जोडिएको मान्छे हो ऋषि धमला।
क्षेत्रीय भेला सभामा जिल्लाका सयौं कार्यकर्ता गाउँ गाउँबाट भेला भएका थिए।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी।
अब अन्तर्राष्ट्रिय समाचार। मोमो यो परिकार चाख्ने विदेशीले पहिला सम्झिने नेपाल र नेपालीलाई नै हो। मोमोले संसारभर प्रभुत्व कायम गर्दै जाँदा यसको स्वादले संसारका अति विशिष्ट व्यक्तिहरूलाई पनि लोभ्याउन थालेको छ। हालै भारत भ्रमणमा आएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि त्यहाँको राष्ट्रपति भवनमा झोल मोमोले स्वागत गर्दा न्युयोर्कमा चर्चित मेयर जोहरन ममदानीले पनि मोमो खाएको तस्बिर सामाजिक सञ्जालमा भाइरल नै बनेको छ।
दाल भात तरकारी पछि नेपाली खानामा संसारभर तहल्का मचाउने मोमो नै हो। नेपाल र नेपालीलाई चिनाउने परिकार बनेको मोमो अहिले भारतको हरेक सहर, बजार र गल्लीको पनि लोकप्रिय खाजा बनेको छ। अति स्वादिष्ट खानेकुरा भन्दै टर्किस एयरलाइन्सले पनि आफ्नो खानाको मेनुमा सजाएको मोमोले विश्वका धेरै बजारमा आफ्नो प्रभुत्व जमाइसकेको छ। तर पछिल्लो पटक रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको 28 घण्टे व्यस्त भारत भ्रमणमा पनि भारतको समृद्ध क्षेत्रीय परिकार भन्दै पूर्वी हिमालय क्षेत्रको खानाको रूपमा समेटेर झोल मोमो राखिएको थियो। अहिले भारतीय सञ्चार माध्यममा चर्चामा रहेको झोल मोमोले राष्ट्रपति भवनको परिकारमा स्थान पाउनु नेपाली खानाको प्रभावकारी र गौरवशाली यात्रा भने अवश्य हो। राष्ट्रपति भवनमा पुटिनको लागि आयोजित भव्य रात्रिभोजमा परम्परागत थालीमा भारतको समृद्ध क्षेत्रीय परिकारहरू प्रदर्शन गरिएको थियो। गत शुक्रबार भएको रात्रिभोजमा विशेष रूपमा तयार पारिएको खानामा दक्षिण भारतीय रसम सुप मुरुङ्गेलाई चारुबाटदेखि मसलादार चटनी भएको भेज झोल मोमोसम्म राखिएको थियो। यति मात्र नभई मेथीको साग, आलुको अचार जस्ता खानेकुरा पनि राख्दै पूर्वी हिमालय क्षेत्रको खानेकुरा भनेर समावेश गरिएको थियो। अहिले भारतमा मोमो विरुद्ध मिडिया र सामाजिक सञ्जालहरूबाट नै विरोध गर्नेहरू पनि देखिँदै गर्दा पुटिनको स्वागतमा झोल मोमोले ठाउँ पाउनु मोमोको विरोध गर्नेहरूलाई गतिलो जवाफ भएको छ। उता संयुक्त राज्य अमेरिकाको राजधानी सहर न्युयोर्कको मेयरमा निर्वाचित भएपछि जोहरन ममदानीले नेपाली रेस्टुरेन्टमा लन्च गरेका थिए। ज्याक्सन हाइट्स स्थित लालीगुराँस बिस्ट्रो नामको नेपाली रेस्टुरेन्टमा उनले मोमो, चाउमिन, आलु र दुधको चिया खाएको तस्बिर सामाजिक सञ्जाल एक्समा राखेका थिए। लन्चमा उनीसँगै अमेरिकी सांसद एलेक्जान्ड्रिया ओकासिया कोर्टेज AOC पनि लन्चमा सहभागी भएको तस्बिरमा देख्न पाइन्छ। नेपाल र नेपालीलाई चिनाउने परिकार बनेको मोमो भारतमा भने अझै पनि नेपालीलाई होच्याउने विषय बन्दै आएको छ। तर मोमोले आफ्नो प्रभाव विस्तार गर्दै लैजाँदा यसले टर्किस एयरलाइन्सदेखि नेपालीहरू पुगेका सबै देशमा राज गर्न थालिसकेको छ। नेपाल आउने हरेक विदेशीको रोजाइको परिकार मात्र नभएर विदेशीले प्रशंसा गर्ने उत्कृष्ट खानामा पनि मोमो परिसकेको छ। ग्रिसको दक्षिणी तट नजिक क्रेट टापु वरिपरि एक डुङ्गामा 18 आप्रवासी मृत भेटिएका छन्। ग्रिसको सार्वजनिक प्रसारक ERT अनुसार डुङ्गा इरापेट्रा सहरदेखि करिब 48 किलोमिटर दक्षिणमा फेला परेको थियो। मृतक 18 जनाको शव डुङ्गाभित्रै भेटिएको छ। घटनामा 2 जनाको जीवितै उद्धार गरिएको छ। प्रारम्भिक जानकारी अनुसार लामो समयसम्म खराब मौसममा डुङ्गा खुल्ला रहँदा खाना नपाउँदा र चिसोको असरले उनीहरूको मृत्यु भएको हुन सक्ने बताइएको छ। उद्धार भएका दुई व्यक्तिले अधिकारीहरूलाई बताए अनुसार खराब मौसमका कारण उनीहरू घण्टौंसम्म सुरक्षित स्थानमा जान सङ्घर्ष गर्दै थिए।
अब खेलकुद समाचार। नेपाल प्रिमियर लिगको समूह चरणका खेल सकिँदासम्म ब्याटिङमा विदेशी खेलाडी र बलिङमा नेपालकै खेलाडीको प्रदर्शन उत्कृष्ट देखिएको छ। एनपीएलको क्वालिफायर र एलिमिनेटर समीकरण पूरा भइसकेको अवस्थामा लिग चरण पोखरा एभेन्जर्सका लागि बिर्सन लायक रह्यो। 8 टिममध्ये 2 संस्करणमा नै उत्कृष्ट 4 भित्र पर्न सक्ने टिम पोखरा भयो भने दुवै पटक प्लेअफमा पुग्ने टिम सुदूरपश्चिम बनेको छ।
कुरा गरौं यसपटकका एनपीएलमा धेरै रन बनाउने खेलाडीको। एडम रोसिङटन लिग चरणमा सर्वाधिक रन बनाउने खेलाडी बनेका छन्। पोखरा एभेन्जर्सबाट खेलेका इङ्ल्यान्डका रोसिङटनले 7 खेलमा एक शतकसहित 323 रन बनाए। एक खेल खेल्नु अघि नै कर्णाली एक्सबाट खेलेका स्कटल्यान्डका मार्क वाटले 242 रन बनाएर दोस्रो स्थानमा छन्। चितवन राइनोजबाट खेलेको इङ्ल्यान्डका रवि बोपराले 7 खेलबाट 237 रन बनाएर तेस्रो स्थानमा छन्। लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले 7 खेलबाट 208 रन बनाएर चौथो स्थानमा रहेका छन्। 201 रन बनाएका सुदूरपश्चिम रोयल्सका विनोद भण्डारी पाँचौं स्थानमा छन्। ब्याटिङतर्फको प्रदर्शन हेर्दा उत्कृष्टको होडमा विदेशी खेलाडी हाबी देखिन्छन्, किनकि पहिलो, दोस्रो र तेस्रो धेरै रन बनाउनेमा विदेशी खेलाडी छन्। बलिङतर्फ भने नेपाली खेलाडीको बस्तर्सो छ। विराटनगरका कप्तान समेत रहेका सन्दीप लामिछानेले 7 खेलमा 15 विकेट लिएर अग्रस्थानमा छन्। दोस्रो स्थानमा रहेका सुदूरपश्चिमका अविनाश बोहराले 7 खेलमा 14 विकेट लिएका छन्। काठमाडौँ गोर्खाजका सहाब आलमले 7 खेलबाट 12 विकेट लिएका छन्। काठमाडौँका करण केसीले पनि 7 खेलबाट 12 विकेट नै लिएका छन्। धेरै विकेट लिएको पहिलो 5 जनाको सूचीमा एकजना मात्र विदेशी खेलाडी छन्। पोखराबाट खेलिरहेका श्रीलङ्कन धनञ्जय लक्षणले 10 विकेट लिएका छन्।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा चरम भ्रष्टाचार, 5 पूर्व मन्त्री र 10 पूर्व सचिव सहित 55 जना विरुद्ध मुद्दा दायर, अख्तियारद्वारा 8 अर्ब बढी बिगो कायम।
प्रधानमन्त्रीलाई लज्जित बनाएको अन्जु थारूको नागरिकता प्रकरणपछि सरकारको कानमा लाग्यो बतास। 16 लाख बढी नेपाली अझै अनागरिक, सेवा सुविधाबाट वञ्चित।
नेपालमा विभिन्न मुलुकका झन्डै 20,000 शरणार्थी अवैध रूपमा बसोबास गर्दै रोहिङ्ग्या मुसलमानको प्रवेश रोकिएन, सुरक्षामा थपियो चुनौती, हरेक सीमामा गरियो कडाई।
ग्रिसको क्रेट टापु नजिक 18 आप्रवासी मृत फेला, डुङ्गामा सवार दुईजनाको जीवितै उद्धार, चिसोको असर र खानाको अभावले मृत्यु भएको पुष्टि।
र नेपाल प्रिमियर लिगको समूह चरणमा ब्याटिङतर्फ विदेशी खेलाडीको प्रदर्शन उत्कृष्ट, बलिङतर्फ उत्कृष्ट 5मा 4 जना नेपाली बलर समावेश।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।